अरब देशको अगुवाईमा गाजा पुनर्निर्माणको प्रस्ताव ट्रम्पद्वारा अस्वीकृति। सामन्ती प्रेतहरूले टाउको उठाउन खोजे जनताको बलबाट समाप्त हुनेछन्, प्रचण्डको भनाई।
हुने छैन सम्झौता सत्य तथ्यका लागि।
डगमगाउने छैन पाइला सन्तुलनका लागि।
गुम्ने छैन विश्वास विश्वसनीयताका लागि।
यथार्थता, संक्षिप्तता र वास्तविकताका लागि।
वासिङटन डिसी अरब नेपालले सुझाव दिएको गाजा पुनर्निर्माण योजनालाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रशासनले अस्वीकार गरेको छ। ट्रम्प गाजाका लागि आफ्नो दृष्टिकोणमा अडिग रहेको प्रशासनले बताएको छ। ट्रम्प प्यालेस्टाइन नागरिकलाई गाजाबाट बाहिर राख्ने र गाजालाई अमेरिकी पर्यटकीय गन्तव्यमा परिणत गर्ने लगायतका योजना बनाएका थिए। हालको प्रस्तावले गाजाको वास्तविकतालाई व्यवस्था गर्दछ, किनकि गाजा हाल बस्न योग्य छैन र सम्पूर्ण क्षेत्र भग्नावशेष र विस्फोट पदार्थले भरिएको छ। व्हाइट हाउसमा राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता बायान हासले एक विज्ञप्तिमा भनेका छन्, राष्ट्रपति ट्रम्प आफ्नो योजना र गाजा क्षेत्रमा शान्ति र समृद्धि ल्याउन प्रतिबद्ध भएको पनि उनले बताए। गाजाको मुद्दामा अरब देशहरूले हालै एक बैठक गरेको थियो। यस बैठकमा इजिप्टले गाजा पुनर्निर्माण योजना पेश गरेको छ। यसअनुसार गाजामा नयाँ सरकार गठन नभएसम्म गाजाको नियन्त्रण हमासलाई हस्तान्तरण गर्ने सुझाव दिएको थियो। साथै इजिप्टको योजना अन्तर्गत गाजामा 20 लाख मानिसहरूलाई पनि गाजामा बस्न अनुमति दिइने भनिएको छ। यो ट्रम्पको योजनाको विपरीत हो। आफ्नो योजना ट्रम्पले प्यालेस्टाइनमा बसोबास गर्ने मानिसहरूलाई अन्य अरब देशमा बसोबास गर्ने सुझाव दिएका थिए। हमासलाई पूर्ण रूपमा समाप्त पार्ने वा यो निर्णय प्यालेस्टाइनलाई छोड्ने भन्ने कुरामा पनि अरब देशहरूमाझ मतभेद छ। हमासले गाजाको प्रशासनमा कुनै भूमिका खेल्ने सङ्केत गरे पनि उसले हतियार छोड्न स्पष्ट रूपमा अस्वीकार गरेको छ। अरब देशको योजना अन्तर्गत गाजामा अन्तर्राष्ट्रिय शान्ति सेना तैनात गर्न संयुक्त राष्ट्र सुरक्षा परिषदलाई अपिल गरिएको छ। सामन्ती प्रेतहरूले टाउको उठाउन खोजे जनताको बलबाट समाप्त हुनेछन्, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको बलबाट गल हल्याइए सामन्ती प्रेतहरूले टाउको उठाउने प्रयास गरे जनताकै बलबाट समाप्त हुने चेतावनी दिएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत माओवादी केन्द्र महोत्तरीले महोत्तरीको सम्सी गाउँपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। नेपाली जनताले परास्त गरिसकेका तत्त्वले कहिलेकाहीँ टाउको उठाउने प्रयास गर्ने गरेको उल्लेख गर्दै उनले इतिहास पछाडि नफर्कने भएकोले यस्ता सपना नदेख्ने चेतावनी दिएका छन्। पछाडि नफर्कने भएकाले अबको आवश्यकता जनताले प्राप्त गरेको अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचन कार्यले निर्वाचित कार्यकारी प्रमुख पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानु रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले पछाडि फर्कनेतर्फ कसैले सोचे राम्रो नहुने बताए। उनले कुनै शासन र राजा महाराजाले जनतालाई अधिकार दिएको नभई जनताले आफ्नै बलमा अधिकार खोसेर ल्याएकाले यसको रक्षा, प्रयोग र विकास गर्न जनता र जनताको शक्ति माओवादीलाई बलियो बताउनु पर्ने बताए। अध्यक्ष प्रचण्डले यथाशीघ्र मुलुक चल्न नसक्ने र अब नयाँ आन्दोलन आवश्यक रहेकाले त्यसको तयारीका लागि सबैभन्दा बढी उत्पीडित र अपहेलित बनाएका वर्ग समुदायको घरमा पुग्नुपर्छ भनेर नै गम्भीर आत्मसमीक्षासहित आफूलाई जनताको बीचमा आएर स्पष्ट गरे। अध्यक्ष प्रचण्डले पार्टीले अघि बढाएको हुलाकी मार्ग केन्द्रित अभियान दक्षिण नेपाललाई राज्यको मूल प्रवाहमा जोड्दै नयाँ राष्ट्रिय एकता कायम गर्न सहयोग गर्ने विश्वास व्यक्त गरे। लामो समय अलपत्र परेको हुलाकी मार्ग अघि बढाउन आफूले 2073मा प्रधानमन्त्रीको रूपमा भारत भ्रमण गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरी सहयोग सुचारू गरेपछि योजना अघि बढेको जानकारी दिए। यो मार्ग तराई मधेसको जीवन रेखा बन्ने र यसले दक्षिण नेपालको रूपान्तरणमा महत्त्वपूर्ण योगदान गर्ने उनले विश्वास गरे। महोत्तरीको विकास हिजोदेखि नै प्राथमिकतामा रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले जलेश्वरमा सुक्खा बन्दरगाह, सिँचाइको व्यवस्था, भारतीय बाँधले पारेको असर न्यूनीकरण, मिटर ब्याज पीडित समस्या समाधान, शैक्षिक गुणस्तर वृद्धि, सबै ठाउँमा स्वास्थ्य सेवाको पहुँच विस्तार, मणिपाल कलेजले ओगटेको जग्गाको उपयोग आदिलाई थप प्राथमिकताका साथ बढाउने प्रतिबद्धता व्यक्त गरे। पछिल्लो समय माओवादी जनताको बीचमा आएकाले यसको फाइदा उठाउन मधेसवासी दलहरूले मधेसका जनता भ्रम सिर्जना गरेको उल्लेख गर्दै उनले अब मधेसवादी दलहरू अवसरवादी रहेको बताए। उनले मधेसी जनताको पक्षमा भए सङ्घीयताको पक्षमा माओवादीले सुरु गरेको अभियानमा जोडिन पनि आग्रह गरे। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले माओवादी जनयुद्ध र मधेस आन्दोलनका कारण मधेसी जनताले पहिचान, सङ्घीयता, समावेशिता, समानुपातिक अधिकार पाएको उल्लेख गर्दै मधेसीवादी दल विभाजन र नातावाद कृपावादले अब मधेसको नेतृत्व गर्न सक्ने अवस्था नरहेको, परिवर्तन रक्षा गर्न माओवादीलाई बलियो बनाउने बेला आएको बताए। उपमहासचिव गिरिराज मणि पोखरेलले सीमा क्षेत्रका जनता राष्ट्रियता रक्षा गरे पनि राज्यले सीमा क्षेत्रको विकास नदिएको उल्लेख गर्दै पार्टीले जनताको जीवन रूपान्तरण गर्ने कार्यक्रम अघि बढाउने बताए। अर्को उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी रूपान्तरण सहित जनताको बीचमा फर्केको उल्लेख गर्दै जनताको जीवन रूपान्तरण नै पार्टीको अबको अभिष्ट भएको बताउनुभयो। पार्टी उपमहासचिव एवं मधेस प्रदेश इन्चार्ज मातृका यादवले पार्टीले सत्तामुखी होइन जनतामुखी हुने नीति लिएपछि मधेस जनतामा आकर्षण फर्कन थालेको उल्लेख गर्दै अब मधेसलाई लाल मधेस बनाउने उद्घोष गरे। हौस् त न्युजएङ्गल.कमको न्युज बुलेटिन यहीँ सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईँसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटको लागि हामीसँगै रहनुहोला। नमस्कार।